नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा, म उपेन्द्र बस्नेतको। आज हामी तुलसीपुरको व्यापार, यसका चुनौती र त्यो सँगै विकास निर्माणका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष रुपबहादुर खत्री हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ उपेन्द्र सर।
तुलसीपुरमा पछिल्लो समय व्यापारको अवस्था कस्तो छ?
तुलसीपुर एउटा व्यावसायिक केन्द्र हो। यसले तुलसीपुरबाट सल्यान, रुकुम, रोल्पा लगायतको यो दाङको पश्चिम क्षेत्र यो व्यावसायिक क्षेत्र भए हुनाले यो क्षेत्रमा व्यवसाय गर्ने व्यवसाय राम्रै छ, ठिकै छ। यद्यपि अहिलेको यो केही आर्थिक मन्दीको कारणले व्यवसायहरूलाई अलिकति समस्या परेको छ। जति हुनुपर्ने हो, जति चलायमान हुनुपर्ने हो, आर्थिक रूपमा जो चहलपहल बढ्नुपर्ने हो, त्यति भएको छैन।
अब व्यापारीहरूसँग यसो भेटघाट हुँदा, छलफल हुँदा यो मासिक रूपमा भाडा तिर्ने अवस्था नहुने अवस्था सिर्जना भयो, बिक्री हुँदैन, हैन? अब छोडेर जाउँ भने यत्रो सामान छ यहाँ, लाखौँको सामान छ, नछोड्ने भने खर्च कहाँबाट ल्याएर भाडा तिर्ने, यस्ता खालका कुराहरू गर्नुहुन्छ उहाँहरूले, हैन? यो विषयमा तपाईँले के सोच्नु भएको छ?
अब यो समस्या छ, यो हजुर यहाँले भने जस्तै महिना पुग्ने बित्तिकै व्यवसायहरूलाई चिलचिल पसिना आउँछ, किनभने घरबेटीलाई भाडा दिनै पर्यो, तोकिएको समयमा भाडा दिनै पर्छ, किनभने घरबेटीको पनि आफ्नै समस्या हुन्छ। त्यही भाडा लिएर उहाँले पनि आफ्नो दैनिक काम चलाउनुहुन्छ। यद्यपि व्यवसाय जति हुनुपर्ने हो त्यो व्यवसाय नहुँदाखेरि त्यही व्यवसाय गरेर त्यहीबाट के अरे सिर्जना भएको अथवा मुनाफाबाट घरबेटीलाई भाडा तिर्ने हो। तर भने जस्तो व्यवसाय नहुँदाखेरि भाडा कसरी तिर्ने त, कहाँबाट तिर्ने भनेर महिना पुग्ने बित्तिकै एकदम के अरे 28-29 गते हुने भयो भने त व्यवसायहरूलाई एकदम चिलचिल पसिना आउने, अप्ठ्यारो हुने अनुभूति हामीले गरेका छौँ। यद्यपि अब गर्नुहुन्छ के, छोड्न पनि मिलेको छैन व्यवसाय। अब के अरे त्यहाँ लाखौँको सम्पत्ति छ, होइन, चलअचल सम्पत्ति छ अथवा सामान छ, त्यो उठाएर जान पनि सकिएको छैन, तर व्यवसाय त गर्नै परेको छ, होइन। अब अहिलेको अवस्थामा हामीले व्यवसाय टिकाउनु, अहिले टिक्नु ठुलो कुरा रहन्छ। हामीले धेरै नाफा कमाउने, ठुलो नाफा कमाउने के अरे लालची देखिनुभन्दा पनि
नाफा कमाउनु त कुरै भएन कि यहाँ घर भाडा तिर्ने कसरी भन्ने समस्या हुन थाल्यो कि।
अहिले हामीले साख कसरी जोगाउन सकिन्छ, हाम्रो प्रतिष्ठा, व्यावसायिक प्रतिष्ठा कसरी जोगाउन सकिन्छ भन्ने चासो र चिन्ता मात्रै हुनुपर्छ। किनभने समय सधैँ एउटै हुन्छ भन्ने छैन। भोलि सकारात्मक समय पनि आउन सक्छ, राम्रो आर्थिक स्थिति मेन्टेन हुने अवस्था पनि आउन सक्छ। तर त्यो अवस्थासम्म टिक्नको लागि त चुनौती छ। त्यसको लागि व्यवसायहरूलाई धैर्य धारण गरेर आफ्नो व्यवसायलाई कसरी म्यानेज गर्न सकिन्छ, धेरै खर्च हुने शीर्षकहरू जो जो छन् ती शीर्षकहरूलाई कटौती गर्दै आर्थिक रूपमा मितव्ययी बनेर आफ्नो व्यवसायलाई टिकाउने, घरबेटीलाई पनि भाडा म्यानेज गरेर दिने, होइन, सकिन्छ। घरबेटीहरूलाई व्यवसाय छैन भनेर उहाँहरूलाई रिक्वेस्ट गर्ने, कसरी अनुरोध हामीले घर भाडा म्यानेज गर्न सक्छौँ भनेर एउटा समन्वय, एउटा सुमधुर सम्बन्ध कायम राखेर घरबेटीसँग आफ्नो व्यवसाय टिकाइयो भने भोलिका दिनमा हामीले नाफा कमाउला, हाम्रो राम्रो व्यवसाय गरौँला भन्ने सोचका साथ हामी लाग्यो भने पक्कै आफ्नो व्यवसाय टिक्छ र आफ्नो प्रतिष्ठा बच्छ जस्तो लाग्छ।
अब तुलसीपुरका सटरहरूलाई हेर्ने हो भने न्यूनतम 10,000 देखि 30-25 हजारसम्म भाडा लिएको भन्ने खालको कुरा आउने गरिरहेछ, होइन? वार्षिक रूपमा आर्थिक वर्ष सुरु भयो, अब साउनदेखि फेरि नयाँ भाडा सुरु भयो। त्यो सँगै उहाँहरूले भाडा त तिर्नुहुन्छ नै, त्यो बाहेकको छुट्टै उहाँहरूले घर भाडा कर पनि तिर्दिनुपर्छ कि? यो विषयमा पनि कहिलेकाहीँ तपाईँहरूले छलफल केही गर्दै गर्नुहुन्न, होइन त?
यो विषयमा हामीले व्यावसायिक संस्थाहरू, उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाहरूमा विचार विमर्श हुन्छ। अब यो घर भाडा, घरबहाल कर वास्तवमा तिर्नुपर्ने जसले भाडा लिनुहुन्छ उहाँहरूले नै तिर्ने हो, कानुनी रूपमा त्यही नै हो, होइन? तर यद्यपि बिचमा आपसी सम्बन्ध छलफल भएर उहाँहरूले के टुङ्ग्याउनुहुन्छ भने ल घरबहाल कर पनि व्यवसायले तिर्ने भन्ने गराएर तिरेको अवस्था छ। त्यो एउटा व्यवहारिक पाटोले मिलाउनु भएको छ, तर कानुनी रूपमा त घरबेटीले नै तिर्ने हो। त्यो पैसा त्यसमा जोडेर राज्यलाई घरबहाल कर तिरेको देखाएपछि घरबेटीलाई पनि राम्रै हुन्छ, कति कर तिर्नु भएको छ, कहाँबाट कति आम्दानी भयो, के अरे कति भाडा लिनुभयो र त्यसबाट कति कर तिर्नु भएको छ भनेर यो सम्पत्ति शुद्धिकरण निवारण ऐनमा पनि त्यो देखिन्छ। त्यसकारण सकभर घरबेटीले आफै आफ्नो भाडा, घरबहाल कर तिरेपछि राम्रो हुन्छ। अब त्यो घर, के अरे यो भाडाको विषयमा समस्या के भएको छ भने यो व्यवसायहरूको पनि अलिकति समन्वयमा अभाव देखिन्छ।
जब समस्या पर्छ तब मात्रै व्यावसायिक संस्था, उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्समा जाने, हारगुहार गर्ने हुन्छ। हामीले के भनेका छौँ भने घरबेटीसँग घर भाडाको विषयमा छलफल गर्दाखेरि उद्योग वाणिज्य सङ्घको रोहबरमा बसेर एउटा एग्रिमेन्ट पेपर बनाउने, रोहबरमै बसेर कति घर भाडा तिर्ने, कति कुन कुन वर्ष कसरी घर भाडा वृद्धि गर्ने भन्ने विषयमा एउटा डकुमेन्ट बनाएर, एउटा एग्रिमेन्ट बनाएर बसियो भने त्यो घरबेटीलाई पनि राम्रै हुन्छ र त्यो घरमा व्यवसाय गर्ने व्यवसायहरूलाई पनि राम्रै हुन्छ, छोड्दाखेरि पनि राम्रो हुने भयो। त्यो बिचमा समन्वय गर्ने व्यक्तिको अभावको कारणले दुईटाको बिचमा के सम्बन्ध भएको थियो, के सहमति भएको थियो भन्ने कुरा अरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि बिचैमा अर्को एउटा व्यवसाय साथी आउनुहुन्छ, थोरै 25,000 भाडा भएको ठाउँमा 30,000 भनिदिनुहुन्छ, 5,000को लालचीले त्यो व्यवसाय गरिरहेको व्यवसाय विस्थापित हुनुपर्छ, नयाँ व्यवसाय आउनुहुन्छ। यो व्यवसायले पनि व्यवसायको कुरा बुझिदिनुहुन्न र घरबेटी र घरमा जो व्यवसाय गर्ने साथीहरूले पनि यो बिचमा समन्वयको अभावको कारणले त्यो कुरा सिर्जना भएको देखिन्छ। त्यसमा हामी व्यवसाय संस्थाहरू पनि छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ। यद्यपि हामीले आह्वान नगरेको होइन, आउनुहोस्, के अरे आफ्नो जो सङ्गठन हो त्यो सङ्गठनको माध्यमबाट यहाँहरूले यो घरबेटीको के अरे घर भाडाको विषयमा एउटा डकुमेन्ट बनाउनुहोस्, एउटा एग्रिमेन्ट गर्नुहोस् र त्यसले दीर्घकालीन रूपमा समस्या समाधान गर्छ भनेर हामीले भनिरहेका छौँ। यद्यपि जति उहाँहरू उपस्थित हुनुपर्ने हो त्यति रूपमा आउन सक्नु भएको छैन।
अब तपाईँले यो विस्थापितको कुरा गर्नुभयो कि एउटाले के वर्षदेखि 4 वर्ष 5 वर्षदेखि व्यवसाय गर्दै आउनुभएको छ, 25,000 रुपियाँ मासिक भाडा तिरिराख्नु भएको छ, तर अर्को कुनै मान्छे आएर 30,000 दिन्छु एडभान्स, पहिला तपाईँलाई म 10 लाख रुपियाँ जम्मा गर्छु भन्यो भने उसको व्यवसायको सुरक्षा हुँदैन कि ऊ त्यहाँबाट भाग्नुपर्ने हुन्छ, पलायन हुनुपर्ने हुन्छ। यो एउटा समस्या भयो। अर्को कुरा तपाईँले भने जस्तो सबै व्यवसायले गर्दैन भने तपाईँको काम के हो? तुलसी उद्योग वाणिज्यको काम के हो? यस्तै समस्या परेको बेला, आर्थिक सङ्कट परेको बेला, होइन, घरबेटीबाट समस्या भोगेको बेला तपाईँहरूले पहल गर्ने हो, समन्वय गर्ने हो, घरधनीहरूलाई र व्यवसायलाई बोलाएर तपाईँहरूको समस्या के छन्, त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नु पर्दैन भने कि?
अब यो व्यावसायिक संस्थाहरू, उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायहरूले नै सिर्जना गरेको, किनभने आफै व्यवसायले आफ्नो समस्या आफै समाधान गर्न सक्दैन, एक्लैले गर्न सक्दैन। त्यो घर भाडाको विषय होला, घरको विषय होला, व्यवसाय व्यवस्थापन गर्ने विषय होला, यी सबै विषय एउटै व्यवसायले आवाज उठाएर त्यो सुन्दैन। त्यो व्यावसायिक संस्था मार्फत सम्बन्धित निकायमा ध्यानाकर्षण गराउने, त्यसैको माध्यमबाट सहजीकरण गर्ने, समन्वय गर्ने, बहस पैरवी गर्ने गर्नुपर्छ। यद्यपि गरिरहेको अवस्था पनि छ, तर केही कारणले जति हुनुपर्ने हो, किनभने व्यवसायको साझा सङ्गठन त्यसैको कामको लागि खोलिएका जो संस्थाहरू छन् त्यसले नगरेको होइन, तर त्यो प्रति मान्छेको हुन्छ नि, अब कहिलेकाहीँ कुनै शीर्षकमा ल यो चाहिँ फलानु माध्यमबाट ल्या है, उद्योग वाणिज्यमा यो डकुमेन्ट ल्या भनेर त्यो आइन्छ, तर त्यो आवश्यकतै छैन, महसुस गरेन भने मान्छेले त्यो पहुँचमा पुगेको अवस्था देखिँदैन। यद्यपि उद्योग वाणिज्य सङ्घले ती सबै कामहरू गर्नै पर्छ, किनकि उद्योग वाणिज्य सङ्घ भने व्यवसायहरूको हक हित संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने। अब अहिले राज्यका नियमहरू यो यो छन्, यो परिपालन गर्नुपर्छ भन्ने भएका कानुनलाई पालना गर्नु पनि पर्यो। यदि कानुन व्यावसायिक हक हितको विपरीत छन्, ती संशोधन गर्नुपर्ने छ भने सम्बन्धित निकाय, सम्बन्धित सरकारसँग बहस पैरवी गर्ने, लबिङ गर्ने, एडभोकेसी गर्ने काम उद्योग वाणिज्य सङ्घको हो। त्यो काम केही भइरहेको छ, तर जति हुनुपर्ने हो त्यो अझै कमी छ कि हामीले सबै 100% पुरा गरेका छौँ भन्ने पनि छैन।
तपाईँहरूले त व्यवसायको हकहितमा काम गरेको देखिँदैन कि तपाईँहरूले कुनै आन्दोलन गर्नु पर्यो, कसैले मेला लगाउनु लाग्यो भने त्यसलाई रोक्न लागि आन्दोलन गर्नु पर्यो भने मान्छे जुटाइहाल्ने, बोलाइहाल्ने, कारवाही गर्छौँ भन्ने त्यतिखेर तपाईँको ध्यान जान्छ। तर व्यवसाय हकहितको विषयमा बोलौँ, छलफल गरौँ भनेर तपाईँको ध्यान त्यति गएको पाइँदैन कि यसो हेर्दाखेरि।
कति नगरे भन्ने त होइन, अब जति गर्नुपर्ने हो हामीले 100% त भएको छैन, होइन, 100% कोही हुँदो रहन्छ। अब यो मेलाको विषयमा मेला
तर आधा त पुग्नु पर्थ्यो कि आफूले मेला लगाउनु पर्यो भने भइहाल्ने, अर्काले मेला लगाउनु लाग्यो भने फेरि विरोध गर्नु फेरि उठिहाल्ने कि।
अब यसो हो, मेलाको विषय के हो त भन्दाखेरि हाम्रो यो व्यवसाय एकताको अभाव पनि हो।
यतिकै एक्टिभ तपाईँहरू भए के हुन्थ्यो भन्नु खोजे व्यवसायिक समस्याको विषयमा?
हिजो के अरे उद्योग वाणिज्य सङ्घ मात्रै थियो होइन, यो व्यवसाय मेला महोत्सव लगाउने, के अरे प्रदर्शनी गर्ने, आफ्ना व्यवसायहरू स्टल राख्ने कामहरू व्यवसायहरूले गर्ने हो। तर गैर व्यवसायहरूले विभिन्न सङ्गठनहरूले मेला महोत्सव लगाउँदाखेरि को त रिजल्ट त देखियो नि, उहाँहरूको आर्थिक अवस्था, त्योबाट उठेको पैसा कहाँ लगाउने भन्ने कुरा त देखियो, होइन? त्यसकारण हाम्रो भनाइ के हो भने जसले जुन उद्देश्यका साथ खोलिएका छन् त्यही उद्देश्यले मेला महोत्सव लगाउने हो। त्यसको विरुद्धमा अन्यथा भयो भने मात्रै उद्योग व्यवसायहरूले सङ्गठित भएर त्यो नगर्नु है भनेर हामीले आन्दोलित भएको हो, एकताबद्ध भएको हो। त्यो विषयमा हामी के अरे एकदम क्लियर छौँ। तर अब अन्य विषयमा जस्तै के अरे व्यवसायहरूका कुरा होलान्, जस्तै व्यवसायको विषयमा, करको विषयमा विभिन्न तालिम दिने, होइन, व्यवसायहरूलाई लेखा सम्बन्धी, लेखा परीक्षण सम्बन्धी, हिसाब राख्ने सम्बन्धी बेला बेलामा तालिमहरू दिने, त्यो
यो भइराखेको छ, यो तपाईँले भनेको काम भइराखेको छ,
न्यून मात्रामा भइरहेछ, पुरै एकदम सरसर भएको छ भन्न म सक्दैन, होइन, हुनुपर्छ। किनभने व्यवसायहरूले
तपाईँहरूलाई त काम गर्न व्यवसायले पठाउने त न्यून मात्रामा भएको छन्, 100% भएको छैन भनेर भन्न सुहाउँछ र भने कि।
यस्तो छ। समस्या के छ भने व्यवसायका समस्या पनि छन्। हामीले कहिलेकाहीँ आह्वान गर्छौँ, ल व्यवसाय साथीहरू आज फलानु लेखा तालिम छ, करको सरहरू पनि आउनुहुन्छ, अडिटरहरूलाई बोलाएको छौँ भन्दाखेरि हलमा मान्छे कोही आइदिन आइदिन्न, एकदम फोन गर्नुपर्छ, ताकेता गर्नुपर्छ। उहाँहरूलाई हामीले आह्वान गर्ने बित्तिकै त्यो त तालिम त उद्योग वाणिज्य सङ्घको लागि त होइन, व्यवसायको लागि हो। व्यवसायका जसले हिसाब राख्नुहुन्छ त्यहाँ पनि के अरे कुनै लेखा हेर्ने मान्छे हुन्छ, त्यो कसले कुन सम्बन्ध राख्दछ ती व्यक्तिलाई पठाइदिएपछि अहिलेको लेखा प्रणाली कस्तो छ, कसरी हिसाब राख्ने भन्ने विषयमा हामीले त्यो के अरे एउटा तालिम दिन सक्छौँ, होइन? प्रत्येक महिनामा एउटा दिन सक्छौँ अथवा 3-3 महिनामा दिन सक्छौँ। उहाँहरूको उपस्थितिमा त्यसो वास्ता गरिया पनि देखिएन। त्यसकारण त्यो कुरालाई हामीले जोड्नुपर्छ, त्यो गर्नै पर्छ। किनभने सिस्टम सधैँ एउटै हुन्छ भन्ने छैन, सिस्टम बदल्न सक्छ, कर प्रणाली कर प्रशासनले नयाँ नयाँ ल्याउन सक्छ। त्यो विषयमा हामीले गर्नुपर्छ, ती कामहरू गर्ने हो। किनभने उद्योग वाणिज्य सङ्घको मुख्य भनेकै उद्योगिक व्यवसायहरूको हक हित संरक्षण सम्वर्धन र भएका कुराहरू के के छन्, यो कुरा हुँदैछ है भनेर अवेरनेस गर्ने हो, जानकारी गराउने हो। त्यो जानकारी गराउने काम उद्योग वाणिज्य सङ्घले गर्नुपर्छ।
अब एकजना व्यापारीसँग मेरो कुरा भएको थियो, आन्तरिक राजस्व कार्यालयले छापा हानेछ, मिसम्याचमा बिलहरू बोकेर ल्यायो, अनि उहाँले भन्नुभयो कि मैले पैसा तिर्न सक्दैन, बरु मलाई 20 हाली मार्नुहोस् भन्नुभएछ कि। यो व्यापारीको पीडा, करको आतङ्क तुलसीपुरमा व्यापारीको कुरा अनुसार बैंकको चर्को ब्याजदरको कुरा, यो विषयमा छलफल कतिपटक गर्नुभयो तपाईँहरूले?
छलफल भइरहेछ। हाम्रो आन्तरिक राजस्व हेर्ने साथीहरू हुनुहुन्छ, टिम हुनुहुन्छ, उहाँहरूले बेला बेलामा कर प्रशासनसँग बसेर छलफल अन्तर्क्रिया भइरहन्छन्। हामी
कस्तो हुन्छ यो? होटलमा छलफल हुन्छ कि तपाईँको यो व्यवसाय घरमा छलफल हुन्छ कि के हुन्छ?
होइन, अफिसमै हुन्छ, हाम्रो होटलमा हुँदैन, अफिसमै हुन्छ। उहाँहरूसँग के अरे हाम्रो भनाइ के छ भने कहिलेकाहीँ मिसम्याच भने मिस्टेक हुने हो, होइन? कसैले त्यो चिज दुरुपयोग गरेर हुनसक्छ, होइन? अर्काको नाममा बिल काटिदिएर कोही व्यवसाय विक्रेताले त्यस्तो पनि गरिदिन सक्छन्। विभिन्न कारणले मिसम्याच भएको हुनसक्छ। मिसम्याचको विषयमा अस्तिसम्म समय थियो, त्यो समयभित्र आह्वान गरेका थियौँ। कति साथीहरूले त्यसलाई छुट दिएको थियो, त्यो छुटमा पर्नुभएको छ। हामीले सहजीकरण गरिरहेका छौँ। त्यसकारण अहिले कर प्रशासनले जो जो साथीहरूलाई, हाम्रो भनाइ के छ भने जो जोको मिसम्याच भएको छ अथवा केही हिसाब मिलाउनु छ भने समन्वय गरेर एकदम पोलाइटली भने भइहाल्यो नि, किन आतङ्कै मचाउनु पर्यो, होइन? आखिर कर लिने हो।
यो त तपाईँहरूको समन्वयको अभाव देखियो कि व्यवसायमा आउने मान्छे एकाउन्टेन्ट परेको मान्छे आउँदैन कि। एउटा तपाईँ हामी जस्तै मान्छे स्वदेशमा के गरौँ त, विदेशमा बसेर 4-5 लाख रुपियाँ कमाएर होइन, बजारमा बसेर के व्यवसाय गरौँ, फलफुल व्यवसाय गरौँ अथवा फेन्सी पसल गरौँ अथवा अन्य कुनै पेसा गरौँ भन्ने मान्छे लागेको हुन्छ। उसले जानेर कर छली गरेको हुँदैन कि, उसले हिसाब राख्न नजानेकै कारणले गर्दाखेरि थप ऊ चाहिने पीडामा पर्छ, थप मारमा पर्छ। यो कुरा तपाईँले बुझाउनु पर्यो कि।
हो, त्यही विषयमा अब चाहिँ राम्रो के अरे पढाइ लेखाइ नहुन पनि सक्छ, होइन? व्यवसाय राम्रो गर्न सक्नुहुन्छ, व्यवसाय फस्टाउन सक्छ, होइन? त्यति हुँदाखेरि उहाँले आफै हिसाब राख्न सक्नुहुन्न। उहाँले एउटा सपोर्टर के अरे एकाउन्टेन्ट राखेर त्यसको माध्यमबाट हिसाबलाई मिलान गर्न सक्ने, हिसाब राख्न सक्ने मान्छे चाहियो। त्यसको लागि त्यो कर्मचारीलाई, एकाउन्टेन्टलाई हामी व्यवसायहरूले के अरे सामूहिक रूपमा, एक्लै एक्लै त सकिँदैन, सामूहिक रूपमा लेखा प्रणाली सम्बन्धी अन्तर्क्रिया तालिम दिनुपर्छ र ती कार्यक्रमहरूमा व्यवसायहरूले उपस्थित गराइयो भने करको विषयमा छर्लङ्गै हुन्छ त, स्पष्ट हुन्छ। अब के अरे पिसपिसमा कर प्रशासनले पनि भन्न सक्दैन। अनि हामीले आह्वान गरेको ठाउँमा त्यही के अरे अन्तर्क्रियामा आफ्ना कुरा राख्न सकियो, उहाँले आफ्नो जवाब दिनुहुन्छ, करको विषयमा, कर प्रणालीको विषयमा स्पष्ट पार्नुहुन्छ। त्यो भयो भने अब हामी कहाँ जाने भन्ने कुरा पनि क्लियर हुन्छ। त्यसकारण त्यो भयो भने एकदम समन्वय भयो, व्यवसायहरूको सङ्गठनकोबाट पनि क्लियर हुन्छ, व्यवसायहरूले आफै पनि कुरा राख्न सक्नुहुन्छ, अनि कर प्रशासनको तर्फबाट पनि करको विषयमा सब क्लियरिफाई गर्नुहुन्छ। त्यो भयो भने त हामीले समस्या समाधान गर्न सक्छौँ। ती कुरामा समन्वय गर्नुपर्छ।
यो आर्थिक मन्दी भएको अवस्थामा अलि थप यसलाई व्यवस्थित गर्नको लागि तपाईँ छलफल चाहिँ गर्नु भएको छैन, होइन त?
छलफल भएको छ, छलफल भइरहेछ। अब यही हो यसको हाम्रो पोइन्ट, निकास यही हो, हामीले सोलुसन यही हो भनेर अब कसैसँग सोलुसन छैन, होइन? मान्छेको अहिले के छ भने एउटा आर्थिक मन्दी छ, एउटा मान्छेको सोच के छ भने अहिले बाहिरै सबैले युएसए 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 ताकिरहेको छ। एकजना व्यक्तिले 60-70 लाख पैसा दिएर बाहिर पलायन भइरहेको छ, अनि पैसा त हामीसँग हुने कुरो भएन, मार्केटमा पैसा छैन। अब युवा युवती हेर्नुभयो भने मार्केटमा खासै देखिनुहुन्न। कुनै एउटा प्रोग्राममा हामी उपस्थित भयौँ भने एकदम 40-45 ओभरको मात्रै जनशक्ति त्यहाँ उपस्थित हुन्छ, दक्ष जनशक्ति अथवा युवा जनशक्ति त यहाँ देखिँदैन। यहाँ सबै पलायन भइसक्नुभयो। वित्तीय बजारमा पुँजी अलिक पलायन भयो र जो दक्ष जनशक्ति हो, जो उत्पादनमा लाग्नुपर्ने हो, जो व्यवसायमा लाग्नुपर्ने हो, यहीँ गरौँ भन्ने मान्छे त छैन। अब त त्यो 40-45 वर्षको माथिको त मान्छे एडभाइजर हुन्छ, आफै काम गर्न सक्न पनि नसक्न पनि सक्छ। त्यसले गर्दाखेरि पुँजी पलायन भएको छ, अलिकति बजारमा आर्थिक मन्दी भएको अवस्था देखिन्छ।
यो बढ्दो विदेश पलायनलाई रोक्नका लागि तपाईँहरूले बनाउने योजना, स्थानीय सरकारको भूमिका के हुन सक्छ? यहाँ व्यापार नहुने, आर्थिक मन्दीले थङथिलो हुने, युवाहरू विदेशतिर जाने, अब यहाँ पछि त बुढापाकाको देश हुने भयो। यसलाई अलिक विस्तृत गर्नको लागि, युवाहरूलाई यहाँ रोक्नको लागि त केही न केही त गर्नुपर्ने होला नि, होइन? तपाईँ त सहकारीको नेता पनि हो, के त सोच्नु भएको होला नि तपाईँले, होइन?
अब यस विषयमा गर्ने के हो त भन्दाखेरि हामीले प्रोत्साहन गर्ने हो। अब राज्यको तर्फबाट हामीले यही उत्पादनमूलक क्षेत्रमा लगाउने, व्यावसायिक बनाउने, होइन? अब मान्छेको सोच पनि के देखियो भने अहिले एकैपटक धेरै पैसा खेलाउने मन देखियो। हिजोदेखि माडेहरूले हिजोदेखि व्यवसाय गर्दै आएकोले कति पुस्ता भइसक्यो व्यवसाय गर्दै हुनुहुन्छ, उहाँले आफ्नो ठुलो बिल्डिङ पनि बनाउनुहुन्न। हाम्रो अहिले नयाँ व्यवसाय भयो के भयो भने अलिकति पैसा भयो भने घर बनाइहाल्ने अथवा जग्गा किनिहाल्ने, पुँजी त पलायन
भनेको उत्पादनमा लगानी लागेन,
उत्पादनमूलक क्षेत्रमा लागेन। त्यो त घर भयो नि त, घरबाट उत्पादन हुँदैन, जग्गा किनियो त्यो पनि बसिरहेछ, ब्याङ्कलाई ब्याज तिर्नु परेको छ, त्यो आउँदैन, त्यो त लिलाममा जान्छ। त्यसले गर्दाखेरि मान्छेलाई एकदम नेगेटिभ फिलिङ भइरहेछ। त्यसको लागि त उत्पादनमूलक क्षेत्रमा लाग्ने, व्यावसायिक बन्ने, व्यावसायिक बन्नको लागि प्रोत्साहन गर्ने, त्यो राज्यको काम पनि हो। राज्यको तर्फबाट राज्यका संरचना त्यस्तो बन्नु पर्थ्यो नि। प्रोत्साहन कसरी गर्न सकिन्छ व्यवसायहरूलाई? के अरे सस्तो ब्याज दरमा ऋण दिने हो कि अथवा केही हामीले के अरे विभिन्न तालिमहरू दिने हो कि प्रशिक्षण दिने हो कि, अनि उत्पादन गरेका सामानहरू, यहाँ टमाटर फल्छ, टमाटरको मार्केट छैन, तरकारी फल्छ, तरकारीको कम्पिटिसन गर्न सकिन्न, इन्डियाले सब्सिडी दिएको छ, त्यहाँको तरकारीसँग हामीले के अरे कम्पिटिसन गर्न सकेका छैनौँ, यहाँको तरकारी बाटोमा फाल्ने भएको छ, यहाँको दुध जसरी बिक्नुपर्ने त्यसरी बिकेको छैन। ती कुराले मान्छेलाई अलि हतोत्साहित गरायो। गर्दाखेरि पनि हुँदैन भने अब गर्ने के त, के त उपाय निकाल्नु पर्यो, बाँच्नलाई त मान्छे केही गर्छ। त्यसकारण ती विषयमा राज्यको तर्फबाट पनि राज्य आफू पनि मितव्ययी बन्ने, कसरी खर्च कटौती गर्ने। अहिले त तीन तहका सरकार छन्, खर्चै खर्च छ, खर्चै खर्च छ। हामीले अस्ति बजेट भाषणमा देख्यौँ 21 खर्ब त ऋणै अहिलेसम्मको ऋण रहेछ, अब कहिले तिर्न सक्छ, होइन? त्यसकारण जो पैसा पुँजी मार्केटमा आउनुपर्ने त्यो पुँजी छैन, उयो तलब भत्तामै ठिक्क छ, होइन? त्यसकारण त्यो संरचना पनि चेन्ज गर्नुपर्छ। यो संरचना धेरै टिक्ने जस्तो देखिएन।
भन्ने सङ्घीयता खारेज गर्नुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
सङ्घीयता खारिज भन्दा पनि अब सरकार त तीन तहको भन्दा दुई तहको भए पनि हुने रहेछ।
भनेको प्रदेश सरकारको काम छैन भन्नु खोज्नु भएको।
सङ्घले पनि प्रदेशमा दिने, यहाँ कर उठाउँदाखेरि पनि केही कर उठेर प्रदेशमा जाने, केही कर सङ्घमा जाने, केही कर स्थानीय सरकारमा जाने, तीनटा कर तिर्नु पर्यो, होइन? अनि माथिबाट वितरण हुँदाखेरि पनि केही वितरण सङ्घले दिने, केही प्रदेशमा दिने, केही स्थानीय तहमा दिने भयो। अब त्यो सङ्घले पनि डाइरेक्ट स्थानीय तहमा दियो भने त हुने भयो, त्यही पैसा नभयो, आखिर बिचमा त खर्च त भएको छ, त्यो के नेताहरू मात्रै व्यवस्थापन भयो। त्यसकारण खर्च धेरै भयो। हामीले जब आम्दानी गर्नुपर्ने हो प्रणालीमा, आम्दानीभन्दा खर्च धेरै भयो। खर्च धेरै भयो त देश सफल हुने कुरो पनि भएन, आर्थिक रूपमा त कमजोरै हुन्छ। कति कति ऋण ल्याएर, फलानु ऋण ल्याएर कति गरौँ भनेर जो प्रस्तुत गरिन्छ त्यो त एउटा डाटा हो, त्यो हुन्छ भन्ने पनि छैन। त्यसकारण त्यसले यो सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट पनि आफूले चेन्ज गर्नुपर्छ र हामी व्यवसायको तर्फबाट स्थानीय सरकारले स्थानीय आवश्यकता के के हुन्, होइन, ती आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ भनेर बहस गर्नुपर्ने हुन्छ। यहाँ बहसको अलिक कमी छ, यहाँ समन्वयको अलिक कमी भयो। स्थानीय सरकारको तर्फबाट पनि जो आर्थिक उत्पादनको विषयमा, रोजगार र स्वरोजगारमा लाग्ने विषयमा जति हुनुपर्ने एउटा के अरे काल्पनिक होमवर्क गरेर त हुँदैन। जो सरोकारवाला निकाय हुन् त्यसको विषयमा गम्भीर छलफल गरेर जो निकास निकाल्नु पर्ने हो त्यो हुन सकेका छैन। त्यसको लागि
अब यो सँगै तपाईँहरूले एउटा व्यवसायका मुद्दा त अलिअलि उठाउने कुरा अब धेरै त उठाउनु भएन, त्यो बाहेकको बरु स्वागत भेटघाट कार्यक्रम तपाईँहरूका हुन्छन्, विकास निर्माणका कामहरू अलिक बढी उठाउने गर्नुहुन्छ। तपाईँहरूले उठाउँदै आएका विकास निर्माणका काममध्ये टरीगाउँ एयरपोर्ट त फाइफाइ भयो नि त अहिले, होइन? बजेट केही परेन, हल्ला खल्ला त निकै थियो। फेरि
टरीगाउँ विमानस्थल यो क्षेत्रको अति आवश्यक चिज हो। दाङ जिल्ला मात्रै होइन, रुकुम, रोल्पा, सल्यान यो क्षेत्रको एकदम महत्त्व राख्ने।
यो कुरा तपाईँले नेतालाई बुझाउन सक्नु भएन क्या तपाईँहरूले? तपाईँले आफै त बुझ्नुभयो, तर यही कुरा उसलाई बुझाए भए बजेट पर्थ्यो कि?
अब यसो भयो, यो नेताहरूले हामीले बुझाउन नसक्या हो या नेताहरूले बुझ्न नसक्या हो, बुझेर पनि बुझ पचाएको यसमा कन्फ्युज छ।
तपाईँहरूलाई त नेता देख्नै नहुने, समाति ल्याएर झट्ट स्वागत गर्नुपर्ने, खाँदो बनाउनु पर्ने, विज्ञापन पत्र बुझाउनु पर्ने, यो काम विकास निर्माण गर्नु पर्यो भनेर केही सुनाइ नहुने।
हाम्रो दायित्व हो, हामीले हाम्रो के अरे व्यवसायको तर्फबाट, यहाँका समग्र नागरिकहरूको तर्फबाट प्रतिनिधित्व गरेर संस्थागत रूपमा हामीले उहाँहरूलाई अनुरोध गरेको हो, रिक्वेस्ट गरेको हो, होइन? अब उहाँहरूले सुन्ने नसुन्ने त उहाँहरूको कुरा भयो। अब राज्यमा बस्ने जो के अरे नेताहरू हुनुहुन्छ उहाँहरूले चाहेपछि बन्छ। यहाँ तुलसीपुरमा चाहेपछि पहाडै बन्छ कि, पैसा बजेट हालेपछि त बन्छ नि, सबै ठाउँ बनिरहेछन्, नबन्ने भन्ने त केही छैन।
तर बजेट पर्दैन।
त्यो त सोच हुनु पर्यो नि। अन्यत्र अर्को चिज कटौती गरेर एयरपोर्ट बनाउनु पनि त सकिन्छ, नबन्ने त छैन। अब राज्यले चाहेपछि यो एयरपोर्टकै लागि यति यति कर उठाऊ है भनेर एउटा केही मापदण्ड बनाए त पैसा त उठाउँछन् नि, त्यो बनाउने सोच त हुनु पर्यो, भिजन त चाहियो। त्यो सोच भएन भने बन्दैन। त्यसै कारण सोचमै कन्फ्युज छ।
अब तपाईँहरूले भनेका कुरा केही लागु हुँदैन, कसैले सुन्दैन भनेपछि तिनलाई समात्दै ल्याउँदै, उद्वाजीसँग भित्र हाल्दै, खादा ओह्राउँदै, माला लगाउँदै पठाउँदै, फेरि छोप्दै ल्याउँदै, त्यतिकै किन स्वागत गर्नु परिरहेको छ? अब त गर्नुहुन्न नि, के गर्नुहुन्छ अब अझै?
अब यस्तो छ, अब यो हामीले स्वागत सम्मान गर्ने कुरा एउटा कल्चर हो, उहाँलाई सम्मान, रेस्पेक्ट, आदर गर्ने कुरा हो।
अझै रहर पुगेको छैन।
आदर गर्नेले के अरे गरी माग्नेले उहाँहरूले कसरी मनन गर्ने त उहाँहरूको कुरा हो, होइन? हामीले अब यो गरेका थियौँ, अब तपाईँहरू यो गर्नु भएन भन्ने भन्दा पनि त्यो उहाँहरूलाई पनि, उहाँहरूको पनि दायित्व हो। उहाँहरू नेता हो, भोलि नेता बन्नु पर्ला, होइन? यही ठाउँको प्रतिनिधित्व भएर, प्रतिनिधि भएर जनताको प्रतिनिधित्व गर्ने नेताहरूले सोच्नु पर्यो नि, यो ठाउँको विकास कुन बजेट कुन ठाउँमा के काम गर्दा ठिक हुन्छ, प्रभावकारी हुन्छ भन्ने विषयमा त उहाँले पनि मनन गर्नुभयो होला। पैसा नभएर गर्नु भएन या सोच परिवर्तन नभएर भएन, अथवा अर्को केही विकल्प खोज्दै हुनुहुन्छ या अलि अझै बल पुगेन कि, होइन? अझै बल
भनेको यावत समस्या होलान्।
हो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुट्यो तपाईँलाई अझ केही यो कुरा त अझै भन्न पाए हुन्थ्यो भन्ने मनमा लाग्यो, त्यसो के छ 10 सेकेन्डमा?
यसमा के देखिन्छ भने अहिले यो पैसाको अभावले अथवा पुँजीको अभावले व्यवसाय गर्ने के अरे केही हतोत्साहित हुनुभएको छ व्यवसाय साथीहरू। उहाँहरूलाई यो समयमा आफ्नो साख जोगाएर जसरी हुन्छ मेन्टेन गरेर व्यवसायलाई कायम राख्ने, आफ्नो व्यवसायलाई धैर्य धारण गर्ने, व्यवसाय नछोड्ने, अहिले कता कता बाहिर जाने, व्यवसाय छोड्ने, दोकान बेच्ने जो प्रवृत्ति छ त्यसलाई हामीले बिस्तारै रोक्नुपर्छ। भोलि सधैँ मान्छे सबै बाहिर जाँदैन, भोलि एकपल्ट फेरि रोकिने स्थिति पनि आउन सक्छ। त्यसकारण आफ्नै ठाउँमा आफ्नै देशलाई केही बनाउनको लागि हामी सबै लाग्नै पर्छ। यसमा सबै व्यवसायहरू लाग्नु नै छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर रेडियो प्रकृति मार्फत केही विचार राख्ने अवसर दिनुभयो, यसको लागि रेडियो प्रकृति र यहाँ स्टेसन म्यानेजर हजुर उपेन्द्र बस्नेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तुलसीपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष रुपबहादुर खत्रीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।